फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनले देशभर नयाँ राजनीतिक लहर ल्याएको भए पनि तेह्रथुममा भने पुरानै राजनीतिक शक्ति कायम रह्यो। नेपाली कंग्रेसका उम्मेद्वार सन्तोष सुब्बा नेकपा एमाले लगायतका अन्य उम्मेद्वारहरूलाई पराजित गर्दै प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ। एक रिपोर्ट। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनले देशभरको राजनैतिक चित्रमा उल्लेखनीय परिवर्तन ल्याएको छ। पुराना दलप्रतिको असन्तुष्टि र नयाँ राजनैतिक शक्तिप्रतिको अपेक्षाले देशभर नयाँ जनमतको संकेत दिएको छ। लामो समयदेखि प्रमुख शक्तिका रूपमा स्थापित दलहरू नेपाली कंग्रेस र नेकपा एमालेलाई चुनौती दिँदै नयाँ राजनैतिक शक्तिहरू उदाएका छन्। यसपटकको निर्वाचनले देशभर नयाँ राजनैतिक लहर ल्याए पनि तेह्रथुममा भने फरक नतिजा देखिएको छ। देशका धेरै क्षेत्रमा नयाँ दलहरूले उल्लेखनीय सफलता हासिल गर्दा तेह्रथुममा भने नेपाली कंग्रेसले आफ्नो राजनीतिक आधार कायम राख्न सफल भएको छ। तेह्रथुमबाट प्रतिनिधि सभा सदस्यमा नेपाली कंग्रेसका उम्मेद्वार सन्तोष सुब्बा विजयी हुनुभएको छ। उहाँले नेकपा एमालेका केन्द्रीय सचिव भानुभक्त ढकाललाई 807 मतान्तरले पराजित गर्दै संसद यात्रा तय गर्नुभएको हो। सुब्बाले 11,561 मत प्राप्त गर्दा ढकालले 10,682 मत प्राप्त गर्नुभएको थियो। यो निर्वाचन अघि एमाले नेता ढकालको उपस्थिति तेह्रथुममा बलियो मानिएको थियो। मोरङ 3बाट अघिल्लो निर्वाचनमा पराजित भएपछि ढकाल जितको खोजीमा तेह्रथुमबाट उम्मेद्वार बन्नु भएको थियो। प्रारम्भिक मतगणनामा उहाँ केही समय अग्रतामा देखिए पनि अन्तिम मत परिणाममा भने कंग्रेसका सुब्बाले अग्रता कायम गर्दै विजय हासिल गर्नुभयो। सुब्बाले मतदातालाई धन्यवाद दिँदै देश अहिले राजनैतिक तरलताको अवस्थामा रहेको र नीति तथा सुशासन सुधारका लागि आफूले संसदमा सक्रिय भूमिका खेल्ने बताउनुभयो।
राजनीतिक तरलता जुन राजनीतिक सङ्क्रमित अवस्थामा छ, त्यो राजनीतिकलाई ठिक ढङ्गमा स्थापित गर्न, यो संविधानलाई बलियो बनाउन र संविधानमा देखिएका कमी कमजोरीहरूलाई संस्थागत रूपमा, नीतिगत रूपमा यसलाई सुधारेर लानका लागि पहिलो प्रतिबद्धता तपाईहरूलाई पुनः म दोहोऱ्याउन चाहन्छु। र विशेष गरेर म तपाईहरूलाई छोटोमा थोरै कुरा भन्नुपर्दाखेरि म तपाईहरूले आज जसरी जिताएर तपाईहरूले आज भरोसा दिने मलाई विश्वास गरेर पठाउनु भएको छ, तपाईहरूको त्यो विश्वासप्रति म घात गर्दिनँ।
2079 सालको निर्वाचनमा पनि तेह्रथुमबाट नेपाली कंग्रेसकै सीता गुरुङ विजयी हुनुभएको थियो। यसपटक पनि कंग्रेसले आफ्नो विरासत जोगाउन सफल भएको विश्लेषण गरिएको छ। देशभर उल्लेखनीय मत प्राप्त गर्दै नयाँ राजनैतिक शक्ति बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले पनि तेह्रथुममा बलियो उपस्थिति जनाएको छ। मतदाताहरूले अब बन्ने सरकारले सुशासन कायम गर्ने, भ्रष्टाचार अन्त्य गर्ने, विकासलाई गति दिने र रोजगारी सृजना गर्ने अपेक्षा व्यक्त गरेका छन्।
अब देश राम्रो बनाओस्, भरिसके अब हाम्रो दाजुभाइ श्रीमानहरू खाडी जानु नपरोस्, भरिसके यही नेपालमा रोजगार पाइयोस्। अब अलिक गरिब दुखी निम्न वर्गकोलाई अलिकति सबैलाई समान लिएर हेरोस्, धनी वर्गलाई मात्रै नहेरोस्, गरिब दुखीलाई पनि अलिकति खानु नपाएको, लाउनु नपाएको, हरेक कुराले पीडित भएको मान्छेलाई राम्रो यसो हेरोस् गरोस्। र अनि अब अलिकति बिग्रेको भत्केको ठाउँमा अलिकति बाटोघाटो बनाइदियोस्, अलिकति पुलहरू नभएको ठाउँमा पुल बनाइदियोस् भन्ने हामीलाई त्यही छ चाहना।
अब बन्ने सरकारले सबैभन्दा पहिला त हाम्रो बाटो हुनु पर्यो, अनि बाटो भइसकेपछि शिक्षा स्वास्थ्य हुनु पर्यो, हस्पिटल आउनलाई बोकेर ल्याउनु नपरोस्, खोलाको बाटो भयो भने त्यहाँसम्म टेम्पोसम्म गइदिए पनि हामीलाई सुविधा हुन्छ भन्ने आशा चाहिँ राखेको छ।
जुन देशले गति छोडेको थियो, देशलाई एउटा गति ट्र्याकमा ल्याओस् र यहाँका जुन गरिबी, शिक्षा, स्वास्थ्यमा ध्यान पुर्याउन् भन्ने एउटा त्यस्तो खालको एउटा चाहिँ सरकारले नीति ल्याओस् र यो जुन शासकहरूले शासक चाहिँ पेलेका थिए, यी शासकहरूलाई चाहिँ अन्त्य गर्नुपर्छ।
यसपटकको निर्वाचनमा तेह्रथुममा 12 दलका 12 जना उम्मेद्वार चुनावी मैदानमा थिए। मुख्य प्रतिस्पर्धा कंग्रेस र एमाले बीच भए पनि रास्वपा र श्रम संस्कृति पार्टीको मत परिणामले नयाँ राजनैतिक विकल्पको खोजीमा मतदाताहरू रहेको संकेत गरेको छ।